ओके डियर गाइज, हाम्रो अर्ग्यानिक केमिस्ट्रीको यो नाइट्रोबेन्जिन भन्ने च्याप्टर छ। यसबाट चाहिँ केही इम्पोर्टेन्ट रियाक्सनहरू छन्, इम्पोर्टेन्ट रियाक्सनहरू मात्रै यसमा छ, बाँकी यो च्याप्टरबाट अरू केही तिमीहरूले पढ्नु पर्दैन है। यो यति कुराहरू पढ्यो भने यसबाट चाहिँ भइहाल्छ नाइट्रोबेन्जिन च्याप्टरबाट। पहिलो कुरा हो यो नाइट्रोबेन्जिनको प्रिपेरेसन। नाइट्रोबेन्जिन कसरी प्रिपेयर गरिन्छ त यो कुरा थाहा भयो पहिला। नाइट्रोबेन्जिन प्रिपेयर गर्नलाई बेन्जिनमा के हालिदिने, कङ्क HNO3 हाल्ने in presence of conc H2SO4। यहाँबाट चाहिँ बन्छ नाइट्रोबेन्जिन। यो कुरा थाहा पाउने पहिला नाइट्रोबेन्जिन, र यहाँबाट एउटा मोलिक्युल वाटरको निस्किन्छ, यो नाइट्रोबेन्जिन। ल, यो यहाँबाट प्रिपरेसनको यो एउटा रियाक्सन थाहा भए पुग्छ तिमीहरूलाई। अब त्यसपछि यो भन्दा पनि इम्पोर्टेन्ट अर्को के हो भने नाइट्रोबेन्जिनको रिडक्सनहरू, reduction of nitrobenzene in different medium. यो क्वेसन चाहिँ एकदमै आउन सक्ने चान्स है। अब रिडक्सन चाहिँ विभिन्न मिडियमहरूमा छ, जस्तै रिडक्सन इन एसिडिक मिडियम, नाइट्रोबेन्जिनलाई एसिडिक मिडियममा रिडक्सन गर्दा के हुन्छ, बेसिक मिडियममा रिडक्सन गर्दा के हुन्छ, अनि न्युट्रल मिडियममा गर्दा के हुन्छ, यी सबै रियाक्सनहरू चाहिँ यसमा छन्। ल, सबभन्दा पहिला के थाहा पाऊ भने तिमीहरू यो नाइट्रोबेन्जिनमा बेन्जिनको माथि कुन ग्रुप हुन्छ, बेन्जिनको माथि एन डबल बोन्ड ओ र एउटा कोअर्डिनेट बोन्ड लागेर यो ओ ग्रुप आएको हुन्छ, NO2। Reduction भनेको त के हो, रिमुभल अफ अक्सिजन हो, एडिसन अफ हाइड्रोजन। अब यसमा दुईवटा नेसेन्ट हाइड्रोजन हाल्यो भने यसबाट के बन्छ त, यो NO2 group reduce भएर यहाँबाट यो दुईटै वाटरहरू निस्केर जान्छन्। सुरुमा दुईटा मात्रै नेसेन्ट हाइड्रोजन हाल्दा एउटा मोलिक्युल यो वाटर निस्केर गयो, के मात्रै बाँकी रह्यो माथि, NO मात्रै बाँकी रह्यो है। अब त्यसपछि यसमा पनि अझै दुईवटा नेसेन्ट हाइड्रोजन हाल्दाखेरि यो एउटा एच यो एनसँग, एउटा एच यो ओसँग गएर NHOH बन्छ यसरी है। अब त्यसपछि अझै यसमा के हाल्ने, अझै ल दुईवटा नेसेन्ट हाइड्रोजन हाल, यो नेसेन्ट हाइड्रोजन अरू हाल्ने बित्तिकै एउटा हाइड्रोजन योसँग जान्छ, एउटा हाइड्रोजन योसँग, यहाँबाट चाहिँ यो H2O भएर निस्क्यो, यहाँ के बाँकी रहन्छ, NH2 बाँकी रहन्छ। लास्टमा रिड्युस भएर यो के बन्दो रहेछ त, NH2 बन्दो रहेछ। भनेपछि सुरुमा एसिडिक मिडियममा के हुन्छ, यो NO2 यसमा SnHCl हाल्ने, एउटा मेटल र एउटा कुनै एसिड, SnHCl हाले पनि हुन्छ, तिमीहरूले यसमा Fe र HCl हाले पनि हुन्छ, तिमीहरूले यसमा Zn र HCl हाले पनि हुन्छ, जुन हाले पनि एउटा मेटलसँग एसिडको रियाक्सन गराउने। यहाँबाट के हुन्छ भने अब नेसेन्ट हाइड्रोजनहरू निस्किन्छ। यी नेसेन्ट हाइड्रोजन निस्केर यहाँबाट टोटल 6वटा नेसेन्ट हाइड्रोजन निस्किन्छ। यो 6वटै नेसेन्ट हाइड्रोजन मध्ये दुईवटा नेसेन्ट हाइड्रोजनले चाहिँ यो नाइट्रोजनसँग यहाँ गएर जोडिन्छ NH2। बाँकी कति रह्यो, चारवटा नेसेन्ट हाइड्रोजन H2O भएर चाहिँ यसरी निस्किन्छ। यो दुईटै अक्सिजन जानु पर्यो, यो दुईटै अक्सिजन चाहिँ H2O भएर यसरी चारवटा हाइड्रोजनले यो अक्सिजनलाई डिस्प्लेस गर्छ र लास्टमा बन्छ यो aniline as a major product. त्यसपछि रिडक्सन इन न्युट्रल मिडियम भन्ने छ। न्युट्रल मिडियम भनेपछि यसमा न एसिड हुन्छ न बेस हुन्छ, यसमा चाहिँ साल्ट हालिएको छ, हेर NH4Cl भन्ने साल्ट छ, यसमा चाहिँ मेटलको हुन्छ जिङ्क। अब यहाँबाट त छवटा नेसेन्ट हाइड्रोजन चाहियो हेर त, 2 4 6वटा नेसेन्ट हाइड्रोजन युज भएर के बन्छ लास्टमा, एनिलिन बनेको थियो। अब यसमा चाहिँ आउँछ तिमीहरूको जम्मा चारवटा नेसेन्ट हाइड्रोजन मात्रै निस्किन्छ। भनेपछि यो चारवटा नेसेन्ट हाइड्रोजन भएपछि के बन्छ हेर त, दुईटा बनेर यो बन्छ, फेरि दुई चारवटा भएर NHOH बनेको। अब तिमीहरूले के गर, यो बेन्जिनको माथि NH बनाऊ, OH बनाऊ र एउटा अक्सिजन र दुईवटा नेसेन्ट हाइड्रोजन मिलेर यहाँबाट के बन्छ, H2O भएर बाहिर जान्छ र यहाँ बन्छ फिनाइल हाइड्रोक्सिल अमाइन। फिनाइल, यो फिनाइल भयो, फिनाइलमा हाइड्रोक्सिल अमाइन छ, फिनाइल हाइड्रोक्सिल अमाइन भन्ने यो चाहिँ कम्पाउन्ड। त्यसपछि अर्को छ अल्कलाइन मिडियममा रिडक्सन। अल्कलाइन मिडियम भन्ने बित्तिकै अब तीनवटा रियाक्सनहरू याद गर्नु पर्यो।
है। अल्कलाइन मिडियममा तिमीहरूको तीनवटा रियाक्सनहरू छ। तीनवटा रियाक्सन के के हुन् भने एउटा रियाक्सन ZN र NaOH सँग। NaOH भन्ने बित्तिकै यो के हो त? अल्काली हो। अब यो ZN र NaOH हाल्ने बित्तिकै यो त एकदम स्ट्रङ अल्काली हो। स्ट्रङ अल्काली भएका कारण यहाँबाट 10वटा नेसेन्ट हाइड्रोजनहरू निस्किन्छ। यो 10वटा नेसेन्ट हाइड्रोजनले चाहिँ अब यो एउटै मोलिक्युल त कम परिहाल्यो, यसको दुईवटा मोलिक्युलहरूसम्म यसले रिड्युस गर्न सक्छ। सँगै दुईवटा मोलिक्युल रिड्युस गर्ने बेलामा यहाँबाट यो दुईटै नाइट्रोबेन्जिनबाट अक्सिजनहरू सबै निस्केर जान्छन् र त्यो दुईटै नाइट्रोबेन्जिनहरू यसरी एक आपसमा जोडिन्छ। यहाँबाट के बन्छ त? यो नाइट्रोबेन्जिनको एन एउटा हाइड्रोजन आएर यसमा जोडिन्छ, NH बन्छ। यहाँबाट एउटा अर्को हाइड्रोजन गएर NH यसमा जोडिन्छ, पछाडितिर अर्को नाइट्रोबेन्जिन। अनि यसबाट 8वटा हाइड्रोजनहरू चाहिँ यो चारवटा अक्सिजनसँग, यहाँका दुई दुई चारवटा अक्सिजनसँग गएर वाटर यसरी बनाउँछ। यहाँबाट बन्छ हाइड्राएजो बेन्जिन। ZnNaOH हाल्दाखेरि चाहिँ हाइड्राएजो बेन्जिन। त्यसै गरेर यही रियाक्सनमा ZnNaOH हाल्ने, त्यही ZnNaOH हाल्ने प्लस यसमा एउटा चिज थपिदिने CH3OH, यो अल्कोहल, मिथाइल अल्कोहल थपेर हिट गर्ने, अथवा यो सबैको सट्टामा यसमा LiAlH4, lithium aluminium hydride मात्रै हाले पनि यहाँबाट 8वटा नेसेन्ट हाइड्रोजन मोलिक्युल रियाक्सन हुन्छ। योले पनि दुईवटा नाइट्रो बेन्जिनसँग रियाक्सन गरेर योले चाहिँ बनाउँछ एजोबेन्जिन। अब यहाँ अघि चाहिँ एउटा एउटा हाइड्रोजनहरू यहाँ आएर टाँसिएको थियो, अब चाहिँ हाइड्रोजन पनि यसमा छैन। जति पनि 8वटा हाइड्रोजन थिए यी सबै 8वटै हाइड्रोजन चाहिँ अक्सिजनसँग रियाक्सन गरेर 4H2O बनाएर चाहिँ निस्केर गए र यहाँ चाहिँ एजोबेन्जिन बन्यो, एन मात्रै बच्यो, दुईटै अक्सिजनहरू गयो। This is azobenzene. यो एजोबेन्जिन बनाउने तरिका चाहिँ कप्लिङ रियाक्सनहरूमा पनि हामीले धेरै पढेका छौँ है। यहाँबाट पनि एजोबेन्जिन बनाउन मिल्छ, के राखेर? ZnNaOH सँगै CH3OH राखेर। यसमा एउटा अर्को पनि छ रियाक्सन, यही अल्कलाइन मिडियममा NaOH सँग यो सोडियम आर्सेनेट हाल्ने, Na3AsO3। यसबाट चाहिँ 6वटा नेसेन्ट हाइड्रोजन मात्रै निस्किन्छ रियाक्सनबाट, 6वटा नेसेन्ट हाइड्रोजन र दुईवटै यो नाइट्रोबेन्जिन। अब यहाँ पनि त्यही हो, एजोबेन्जिन हो, तर एजोबेन्जिनमा यहाँ वाटर निस्किँदाखेरि 3 मोलिक्युल अफ वाटर मात्रै निस्क्यो भनेपछि एउटा अक्सिजन, तीनवटा अक्सिजन मात्रै निस्क्यो। यहाँ त टोटल 4वटा अक्सिजन छ, 2 2 जा 4वटा अक्सिजन छ टोटल। त्यो मध्ये एउटा अक्सिजन चाहिँ यहीसँग यहाँ रहिरहन्छ, योसँग होस् अथवा योसँग होस्, जोसँग भयो भने एउटासँग यो अक्सिजन रहिरहन्छ। अनि यो कम्पाउन्डलाई भन्छ एजोअक्सी बेन्जिन। यहाँ चाहिँ एजोअक्सी बेन्जिन भन्छ। यो सजिलो छ है। सुरुमा अल्कलाइनमा सुरुमा गर्दाखेरि कतिवटा हाइड्रोजन? 10वटा, त्यसपछि 8वटा, त्यसपछि उता कतिवटा छ? 6वटा छ। यहाँ ZnNaOH, ZnNaOH सँग एउटा चिज थप्ने यहाँ CH3OH, अथवा यसको ठाउँमा के पनि हुन सक्यो, LiAlH4 पनि हुन सक्यो। अनि 10 8 पछि यहाँ चाहिँ कतिवटा? 6वटा नेसेन्ट हाइड्रोजन। र यहाँ चाहिँ अब ZN हट्यो, NaOH सँग के आउँछ? Na3AsO3 आउँछ। यहाँबाट यो एजोअक्सी बेन्जिन। त्यसपछि एउटा अर्को रिडक्सन छ, क्याटालाइटिक रिडक्सन। यो पनि सजिलो छ, क्याटालिस्टको प्रेजेन्समा रिडक्सन गराउने, नाइट्रोबेन्जिनको रिडक्सन गराउने निकिल एज अ क्याटालिस्टको प्रेजेन्समा। अब यहाँबाट तीनवटा मोलिक्युल अफ यो हाइड्रोजन योसँग रियाक्सन भएर यहाँबाट सबै अक्सिजन निस्किन्छ, 2H2O। यसरी चारवटा हाइड्रोजनले चाहिँ अक्सिजनसँग रियाक्सन गरेर H2O बनायो, दुईवटा हाइड्रोजनहरू चाहिँ यहाँ गएर टाँसिए, यो बन्यो एनिलिन भन्ने कम्पाउन्ड। र अर्को रिडक्सन यो इलेक्ट्रोलाइटिक रिडक्सन, इलेक्ट्रिसिटी पठाएर गरिने रिडक्सन छ। NO2 छ अनि H2SO4 र इलेक्ट्रिसिटी पठाउँदाखेरि यहाँबाट पनि चारवटा नेसेन्ट हाइड्रोजन गएर यसमा टाँसिन्छ। सुरुमा दुईटा टाँसिन्छ, दुईटा चाहिँ टाँसिँदाखेरि के बन्छ त? NHOH बन्छ एउटा चाहिँ, होइन, NHOH, बाँकी दुईवटा चाहिँ एउटा अक्सिजनसँग H2O भएर निस्किन्छ। फेरि यसैको अब रिअरेन्जमेन्ट हुँदाखेरि यो NHOH छ, यो NHOH rearrange भएर यो OH चाहिँ यसको यहाँ आएर टाँसिन्छ। यहाँको एउटा हाइड्रोजन अब निस्किनु पर्यो, अहिले यहाँनिर हाइड्रोजन छ, OH टाँसिनुभन्दा अगाडि टाँसियो भने त्यो हाइड्रोजन निस्केर यो NH2 सँग गएर यता OH यता NH2 बन्छ। यसको नाम हुन्छ प्यारा एमिनो फिनोल है। यो यति रिडक्सनका टाइपहरू छन्। अनि यसबाट एउटा अर्को इम्पोर्टेन्ट क्वेसन के छ, यो वाला कन्भर्जन वाला, यो पनि आउन सक्ने चान्स छ है। यो बेन्जिन छ, बेन्जिनमा कङ्क HNO3 र कङ्क H2SO4 हाल्यो भने के बन्छ यहाँनिर? अघि भर्खरै प्रिपरेसनमा पढियो। यसमा के बन्छ त? नाइट्रोबेन्जिन भन्छ, NO2। यो नाइट्रोबेन्जिनमा फेरि यो हाल्यो भने के हुन्छ? कङ्क H2SO4 र कङ्क HNO3 हाल्दाखेरि यो नाइट्रोबेन्जिन जहिले पनि मेटा डिरेक्टर हो, मेटा पोजिसनमा आएर अर्को के जोडिन्छ? NO2 जोडिन्छ। फेरि यो NO2 छँदै थियो, यो हाल्दाखेरि यो मिक्सचरबाट NO2 ion produce हुन्छ, यो मिक्सचरबाट NO2 ion produce हुन्छ। अलरेडी NO2 यहाँ छ भने अब अर्को जहिले पनि कहाँ जान्छ यसको? मेटा पोजिसनमा, किनभने यो इलेक्ट्रोन विथड्रइङ ग्रुप हो NO2। जस्तै यदि यहाँ फिनोल OH ग्रुप थियो भने अर्थो र प्यारामा जान्थ्यो, किनभने त्यो OH त कुन ग्रुप हो? इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुपहरू यदि यहाँ छन्, जस्तै COOH छ, NO2 छ भने चाहिँ अलवेज के हुन्छ? मेटा पोजिसनमा गएर यो NO2 टाँसिन्छ। अब यसमा यो NH4 2S ammonium thiosulphate है, यो यसको नाम के हो? Ammonium sulphide. Ammonium sulphide हाल्दा पनि हुन्छ, अथवा यसको ठाउँमा एउटा अर्को कम्पाउन्ड छ सोडियम सल्फाइड Na2S, यो हाल्दाखेरि पनि अब सेलेक्टिभ रिडक्सन हुन्छ, रिडक्सन हुन्छ तर कस्तो? सेलेक्टिभ। योले यो मेटा पोजिसनको NO2लाई मात्र के गराउँछ? रिड्युस गराउँछ। त्यो मेटा पोजिसनको NO2 मात्रै रिड्युस भएर यो जस्ताको त्यस्तै यहाँनिर चाहिँ NH2 आउँछ। सी भनेको कम्पाउन्ड यो, यसको नाम के हो त? मेटानाइट्रो एनिलिन, मेटानाइट्रो एनिलिन, यो मेटा डाइनाइट्रो एनिलिन, डाइनाइट्रो बेन्जिन। ल, यति रियाक्सनहरू चाहिँ पढ्ने यो च्याप्टरबाट।